स्टार्ट भयो।
बाई बाई भोटे चौर है,
अब चाहिँ हामी फर्किँदै गरेको अवस्था। यो हाम्रो टुर चाहिँ भइसकेको छ, त्यसैले के भन्छ यो पुल, झोलुङ्गे पुल भनौँ यसको नाम होइन, यो पुललाई भेटेर फर्किँदैछौँ।
भोटे चौरलाई चाहिँ एकदम बाई बाई गर्दै यो भोटिया चौरको
ओके गाइज,
आजको यात्रा हाम्रो अब कति बजी चाहिँ यताबाट फर्किने, यो ठाउँदेखि हामी कति बजी फर्किने हो अब?
अब हामी लगत्तै फर्किरहेको छौँ।
लगभग 3 बज्नै आँटिसक्यो भनेपछि अब यहाँबाट हामी 4 बजे हिँड्छौँ होला जस्तो लाग्यो मलाई है त।
यताबाट जाने।
यो बाटो जोस राम्रो रहेछ यहाँ। अब बिस्तारै बिस्तारै
चन्द्र सर, हजुरलाई कस्तो लाग्यो त यो ट्रिप?
यहाँको यो चाहिँ एकदम मलाई चाहिँ जे होस्, यहाँ मेरो दोस्रो पटक हो है, यो तातो पानी अवलोकन चाहिँ दोस्रो पटक हो।
हजुर,
तर यो म आउँदा पहिलोपटक आउँदा चाहिँ यो झोलुङ्गे पुल बनेको थिएन।
हजुर, हजुर,
आज चाहिँ यो झोलुङ्गे पुलको अवलोकन गर्दा चाहिँ एकदमै रमाइलो लागिरहेको छ मलाई, किनकि मैले अहिलेसम्मकै झोलुङ्गे पुल यति अग्लो हाइट भएको है र यति लामो झोलुङ्गे पुलहरू चाहिँ मैले अहिलेसम्म चाहिँ क्रस गरेको थिएन।
ओहो, हजुर हजुर, ए
आज चाहिँ एकदमै चाहिँ हृदयदेखि चाहिँ म एकदम चाहिँ खुसी छु है।
ए खुसी हुनुहुन्छ है? ए
हाम्रो यो लगायत हाम्रो टिम पनि चाहिँ एकदम छ धेरै चाहिँ।
मिसलाई कस्तो लाग्यो ट्रिप?
एकदमै राम्रो लागिरहेको छ।
म्याडमलाई पनि एकदम राम्रो हो?
एकदमै एकदमै रमाइलो भइरहेको छ, एकदमै।
ए ल ल, हो, त्यो त एकदम राम्रो हो नि त।
आउनु म्याडम।
उता हामी टिकटक, हामी एकछिन बिजी छौँ सर, जाँदै गर्नुहोस्, हामी यहाँ टिकटक हो।
हजुर, ए ल ल ल, टिकटक बनाउँदै हुनुहुन्छ। अब म प्रश्न हाम्रो सरलाई गर्न चाहन्छु। अनि चन्द्र सर, अब हामी यहाँदेखि फर्किनको लागि सबैभन्दा सर्वप्रथम के गर्नु पर्ला?
हजुर हजुर सर, अब हामी लगभग अहिले चाहिँ ठ्याक्कै 2 बजेर 48 मिनट गएको छ सर।
हजुर,
अब हामी त्यो जुन त्यो ठाउँ छ नि, त्यो जुन त्यो अलिकति फोकस गरेर देखाउनु होला, त्यो चाहिँ तातो पानी भन्ने ठाउँ हो।
हजुर हजुर हजुर,
अघि हामीले त्यहाँनिर चाहिँ 4वटा अन्डा र 2वटा चाउचाउ चाहिँ राखेर आएका छौँ है।
ए अँ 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 हजुर हजुर,
अब हाम्रो चाहिँ एउटा परीक्षण छ क्या सर, अब त्यो यहाँ भन्ने मान्छेले भन्ने गरिरहेछन् कि यो तातो पानीमा अन्डा राखेपछि अन्डा पाक्छ रे, र चाउचाउ पनि एकदम चाहिँ पकाएको जस्तो हुन्छ, चुलोमै पकाएको जस्तो हुन्छ भनेर चाहिँ हामीले त्यो परीक्षणको लागि चाहिँ राखेर आएका छौँ।
अँ हजुर, अँ हजुर सर, हजुर सर, अँ अँ हजुर सर, अँ
अब हामी लगत्तै यहाँबाट लगभग हामी 8-10 मिनटमा हामी त्यहाँ पुग्छौँ सर।
ए सर, ए
लगभग त्यहाँबाट हामी चाहिँ त्यो अवलोकन हामीले त्यहाँ सिद्ध्याएर परीक्षण सिद्ध्याइसकेपछि हामी त्यहाँ लगत्तै हिँड्छौँ।
अँ ए, अनि यो हाम्रो अवलोकनमा प्रयोग भएको चिज हामीले खान मिल्ला कि नमिल्ला सर?
त्यो चाहिँ अवश्य टेस्टी भनेका छन् मान्छेहरूले चाहिँ होइन, हाम्रो चाहिँ अर्ग्यानिक चुलोमा पकाएको दाउराले पकाएको जस्तो चाहिँ टेस्टी हुन्छ भनेका छन्।
अँ हजुर सर, अँ हजुर सर,
अब त्यसलाई पनि हामीले चाहिँ टेस्ट गरेर कस्तो छ के छ है, मान्छेहरूको एउटा भनाइ मात्र हुनसक्छ।
अँ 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 हजुर,
अब त्यसलाई पनि हामी चाहिँ प्रुभ गर्ने नै छौँ। अहिले हामी त्यसको लागि लगत्तै हामी चाहिँ त्यहाँ गइरहेछौँ।
अँ हजुर,
जुजावान।
यहाँ अलि अनि भन्नु सर, म सुनिरहेको छु।
लगभग हाम्रो आजको यात्रा भनेकै त्यहीसम्म हो।
अँ हजुर सर।
हामी हजुर हजुर
मिस मिस मिस, यो गीत किन लानु भएको छ त?
हामी यही यो पुलको अवलोकन गर्न आएको थियौँ सर।
यहाँ हाम्रो बोली नै दामी भएको छ।
हजुर हजुर। अनि भनेपछि अरू भन्नु अरू के छ कस्तो छ?
अँ भन्नु सर। अँ अनि सर, यहाँ हजुरले अब पुलमा चाहिँ फोटोसोटो खिच्यो होइन सर?
हजुर हजुर।
अब फोटोसोटो गइसकेपछि के हुन्छ त सर? अपलोड हुन्छ फेसबुकमा, लाइक साइक कमाइन्छ होला नि?
गइसक्यो भने त हाम्रो एकदम चाहिँ यो कुरो भनेको हाम्रो एकदम कौडी कुरो भयो कि हाम्रो एकदम खतरा कुरो।
अँ अँ हजुर सर, अँ ल ल ल, हजुर सर,
यो तपाईँ त्यहाँ हल्लाएर चाहिँ हल्लिनेवाला चाहिँ छैन। हल्लो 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 स्टप स्टप, यो यसले गर्दा हल्लिन दिँदैन, अलिक छेउमा गएर हल्लाउनु पर्छ है त।
अँ
यो चाहिँ यो हाम्रो चाहिँ यो के भन्छ यो झोलुङ्गे पुल मान्छे हिँड्नको लागि हल्का फुल्का अब चाहिँ अहिले सुविधा भनेको छ, भटभटे चाहिँ हिँड्न मिल्छ यसमा है।
अँ हजुर सर, अँ
त्यो भएको कारणले गर्दा यो होचो होचो छ, यसमा चाहिँ हिँड्न पनि मिल्थ्यो, तर उहाँहरूले अलिकति मलाई चाहिँ के गर्नु भएको छ भने तपाईँले त्यस्तो गर्नु हुँदैन भनेर भन्नुभएको छ।
अँ हजुर सर, अँ अँ हजुर। अनि सर, यो पुलमा हजुर आएको कतिचोटि भयो त? दुईचोटि भयो कि एकचोटि हो कि पहिलोचोटि हो?
नो नो नो, म त फर्स्ट पटक एकदम पहिलो हो मेरो, एकदम म त एकदमै चाहिँ पुरा भित्र मेरो त ठाउँै छैन भने क्या, मेरो त ओहो के गरिरहेको छु मेरो त यो चाहिँ भने नि, मेरो त भित्र मनमा मेरो केही छैन ल, मेरो सब थोक अहिले चाहिँ पुरा घुमिरहेको छ, यहाँ चाहिँ अवलोकन गरिरहेको छ।
ए अनि एक्साइटेड हुनुहुन्छ होला नि त होइन? ओहो, अनि ओ नयाँ ठाउँ नौलो ठाउँ होइन सर? हजुर हजुर, अनि ओहो, हजुर
अनि त्यही भएर एक्साइटेड त म ओभर एक्साइटेड भइसकेको छु है।
अँ हजुर सर, हजुर,
अब त्यही भएर म कहिलेकाहीँ यसो लाग्छ म यहाँबाट जम्प हानौँ कि जस्तो लाग्छ होइन।
ओहो, अनि
अब यहाँ चाहिँ अब अलिकति यो तल पनि यो चाहिँ रहेछ कि ढुङ्गे ढुङ्गा रहेछ।
अँ हजुर सर, हजुर, अँ
अब पानी भन्ने कुरा चाहिँ छैन हाम्रो चाहिँ नेपालमा, पानी पनि अब चाहिँ
कम भइसकेको छ सर।
बेचिसके जस्तो लाग्छ मलाई।
हजुर।
यहाँको यहाँ हाम्रो चाहिँ नेपालका नेताहरूले चाहिँ पानी पनि बेचिहाले कि।
हजुर हजुर।
हुँदा हुँदा चाहिँ अब हाम्रो पानीमा ढुङ्गो बेच्न थाल्यो भने अब हामी चाहिँ अब गाह्रो छ, गाह्रो छ।
हजुर सर।
त्यही भएर
अनि यो हाम्रो ठाउँको लागि कस्तो कस्तो गर्नु पर्ला जस्तो लाग्छ सर विकासको लागि?
यो विकासको लागि त हेर्नुहोस्, अब सबभन्दा पहिले त हाम्रो यो जुन देशव्यापी रूपमै माथिबाट देशलाई चलाउने जुन व्यक्ति हुनुहुन्छ, हाम्रो माथिल्लो पोस्टमा बस्नुभएको छ, देशको उच्च स्थानमा बस्नुभएको व्यक्तिबाटै चाहिँ हामीले अलिकति त्यहाँबाट सुधार्नुपर्ने केही कुराहरू छन् सर है।
हजुर सर। हजुर सर। हजुर सर, हजुर।
अब हामीलाई लाग्छ जहाँसम्म हामी एउटा चाहिँ गाउँ लेभलमा बसोबास गर्ने मान्छेहरू अब एउटा गाउँले जीवन बिताइरहेका छौँ, अनि उहाँहरूलाई थाहा छ कि उहाँ एउटा चाहिँ राजधानीमा बस्नुहुन्छ, उहाँ चाहिँ एकदम चाहिँ सेवा सुविधामा हुर्किनु भएको छ, टोइलेट जाँदा पनि उहाँलाई चाहिँ पुरा चाहिँ सेक्युरिटी गार्ड चाहिन्छ।
हजुर सर। हजुर। हजुर सर।
उहाँलाई थाहा छैन हेर्नुहोस्, उहाँ चाहिँ गाउँमा के छ, कस्तो छ, गाउँमा के कस्ता छन्, जनताहरूले के भोगिरहेछन्, त्यो भन्ने कुरा उहाँको दिमागमै सोच जाँदै जाँदैन हेर्नु।
हजुर सर। हजुर सर।
अब यहाँ चाहिँ मलाई के लाग्छ भने उहाँको माताद्वारा जुन यहाँ हाम्रो जनप्रतिनिधिहरू चाहिँ हुनुहुन्छ, हाम्रो गाउँमा पनि हुनुहुन्छ, हरेक चाहिँ अब पालिकाहरू चाहिँ स्थानीय तहहरू धेरै बनिसकेका छन्।
हजुर सर।
त्यसको त्यो जुन ठाउँमा उहाँ चाहिँ एउटा चाहिँ विकासको एउटा चाहिँ भनौँ न एउटा विकासका ती पूर्वाधारहरूलाई चाहिँ उहाँले जोड दिने हो भने हाम्रो गाउँमा अवश्य ए तपाईँको चाहिँ काठमाडौँ बन्छ।
हजुर। हजुर सर। हजुर हजुर। अनि सर, यदि यो पुल चाहिँ बाफीकोटमै भइदिएको भए तपाईँ यहाँ घुम्न आउनुहुन्थ्यो कि हुन्थेन त?
तपाईँको बाबीकोट यस्तो हुन्छ, यहाँ घुम्न लायक ठाउँ त सबभन्दा पहिलो कुरो मैले अगाडि नै सिकाइहालेँ, त्यो तातो पानीको कारणले गर्दा पनि यहाँ मान्छेहरू आकर्षित हुन्छन् है।
हजुर सर, त्यो तातो पानी। हजुर हजुर हजुर। हजुर हजुर।
झन् प्लसै अर्को झन् यहाँ के बनाइदियो रहेछ भने यो हाम्रो यो भोटे चौर भन्ने चाहिँ जुन एउटा यहाँको गाविस छ, पहिलाको गाविस अहिले चाहिँ अब यो पूर्वी रुकुममा पर्दो रहेछ।
हजुर सर। हजुर सर।
त्यसले चाहिँ एउटा राम्रो एउटा भनौँ न एउटा आकर्षक हुने खालको एउटा पर्यटकीय स्थल भनौँ न पर्यटकहरूलाई तान्ने खालको एउटा चाहिँ यस्तो एउटा पुल निर्माण गरेछ। झनै खुसी लाग्यो मलाई, म फेरि पनि आउँछु भन्ने लाग्छ मलाई यहाँ।
हजुर सर।
म आजको यो बसाइ, हाम्रो यो आजको घुमाइ भनौँ न आजको भिजिटिङ सकिसकेपछि म फेरि पनि अर्कोपल्ट यहाँ अवश्य आउँछु जस्तो लाग्छ मलाई।
ए हजुर सर। हजुर सर। ओहो, भनेपछि सरको मन त एकदमै ताने जस्तो छ नि त, होइन सर?
भने नि मैले यस्तो यस्तो ठाउँहरू हाम्रो रुकुममा, हाम्रो रुकुम पूर्वी रुकुम प्लस पश्चिमी रुकुम पश्चिममा धेरै ठाउँहरू छन् सर। यस्तो ठाउँहरू त धेरै छन्, तर मान्छेहरूले चाहिँ त्यो ठाउँहरूलाई अवलोकन गर्न नचाहेको होइनन्।
हजुर सर। हजुर सर।
उहाँहरूलाई के छ भने त्यो ठाउँलाई नै उहाँले मान्यता दिनुभएको छैन क्या। हाम्रो नेपाल सरकारले चाहिँ, नेपाल सरकार श्री 5, हाम्रो श्री 5 नभनौँ अहिलेलाई है, अब श्री 5 छँदै हाम्रो छैन हाम्रो चाहिँ नेपालमा अहिले हाम्रो नेपाल सरकारज्यूद्वारा नै अब हाम्रो मान्यता दिइया छैन जस्तो लाग्छ मलाई यस्ता ठाउँहरूको लागि।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
अब प्रचार प्रसार छैन, अब सेवा सुविधा छैन।
हजुर सर।
अब भनौँ न तपाईँको अब मैले चाहिँ पानी पिउन पाइएको छैन, अहिले पानी पिउनको लागि चाहिँ 1 घन्टा टाढा हिँड्नुपर्ने अवस्था छ।
हजुर सर। हजुर हजुर।
तपाईँको नेपालको पानीसहित बेचिसकेका छन् हाम्रो चाहिँ नेताहरूले, के भन्ने।
हजुर सर। अब हजुरले सर फर्किसकेपछि यसको प्रचार प्रसारको लागि के के गर्नुहुन्छ त अनि?
प्रचार प्रसारको लागि त सबभन्दा अहिले चाहिँ हाम्रो सामाजिक सञ्जाल छँदैछ, तपाईँलाई पनि थाहा छ, फेसबुक, ट्विटर, युट्युब होइन, भाइबरहरू छ।
हजुर सर। हजुर हजुर हजुर।
म त्यसमा चाहिँ लगत्तै ट्विट गर्छु। म यसको बारेमा चाहिँ सबभन्दा पहिला चाहिँ मैले त्यहाँ गएर सामाजिक सञ्जालमा राखिदिन्छु। त्यसपछि म प्लस हाम्रो चाहिँ हामीसँगै चाहिँ हाम्रो सँगैको सहकर्मी गरिरहनु भएका स्टाफहरूलाई पनि म जानकारी दिन्छु।
हजुर। हजुर सर। ए
अर्को पटक आउने हिसाबले पनि चाहिँ म यहाँ यो ठाउँको लागि चाहिँ वर्णन गर्नेछु।
ए हजुर सर, हजुरले धेरै राम्रो सोच्नु भएको रहेछ सर। हस् त, बिदाई लिउँ त है त सर।
ए ल हस् सर, हस्।
ल ल सर, ल ल टाटा। ओके।